सदा झै
एनिग्माको युट्युब च्यानलमा हामी आज प्रवेश भइसकेका छौँ। सधैँ झै आज पनि हामीलाई हेरेर, हाम्रो भिडियो हेरेर धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला, साथ दिनुहुन्छ होला भन्ने धेरै आशा लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ।
धेरै धेरै साथ दिनुहोला। सदा झै उपस्थित भएको छौँ। यो चाहिँ खुट्टाको अचार है साथीहरू। यो चाहिँ ढेँडो, विशेष गरी मलाई चाहिँ ढेँडो मनपर्छ, त्यो भएर।
आज भनेको हाम्रो डेन्जर यो बङ्गुरको
अनि ढेँडोले पुगेन भने चाहिँ भात हालेर खान्छु साथीहरू, खाइसकेन भने चाहिँ खाँदिनँ होइन।
सुँगुरको हड्डी,
भरे बिचमा किन उठ्ने भनेर चाहिँ यति भात लिएर राखेको छु।
सुँगुरको हड्डी होइन, आज
अनि यो चाहिँ मिनीले बनाउनु भएको यो के भन्छ कहाँ हरियो केराउ, मुला, टमाटरको अचार फत्काएको, साह्रै मिठो हुन्छ यो, साह्रै स्वादिष्ट हुन्छ है साथीहरू।
फत्काएको हो। अनि आज भनेको बङ्गुरकै टाउको अचार पनि छ।
वाउ, गदसँग है
अनि झोलवाला भनेको गदसँगको पकाएको, साथै चिप्ले भेन्डी पनि छ यहाँ।
डल्ले खुर्सानी भइगयो। ए यत्रो खानुहुन्छ? लु फर्स्ट बाइट ढेँडोबाटै सुरु गरौँ है त ल।
ल
कति मासुबाट सुरु गर्ने त नि?
त्यही त नि,
यही ए यो
मलाई चोबेर त मतलबै छैन हौ चबाएर।
ए ल है साथीहरू, खायौँ है, खायौँ ल।
नेपाली खाना
मिठो भयो त नि।
नचबाए फेरि निल्नु सक्दिनँ र पो त हौ। मलाई त चबाएर खानुपर्छ। मलाई त ढेँडो पनि खासै खाँदिनँ, अलिअलि खानु, चबाउनु पर्छ, त्यतिकै त म निल्नै सक्दिनँ। मैले तिनमा चोरेको मतलबै छैन, त्यतिकै स्वादै हुँदैन, अनि के तिनमा चोर्नु भयो भने पनि चोर्यो भने चोर्छु नि त हो।
साह्रै मिठो भयो हौ। वाउ।
खोर्सानी थपेको क्या हौ?
थपेर न, कस्तो टेस्टी भयो त नि।
मेरो साथीले खोर्सानी खुवाएर मार्छ। खान त खान्छु म पनि, तर उसले खाने जति म खान सक्दिनँ।
वाउ, साह्रै मिठो भयो त हौ।
ओभर पिरो बनाएछ।
तपाईँलाई त धेरै भयो कि क्या हो, ढेँडो ध्यान त मलाई थोरै राखेँ क्या हो। साथीहरू के गर्नु हेर्नुहोस् न, यहाँ औँलाइदिनु होला उहाँ फुपूलाई।
धेरै ढेँडो खाएकोमा
सल्लाह सुझाव दिनु होला उहाँले कति खानुपर्ने हो।
कति खानुपर्ने भनेर। धेरै खायो भने त्यति धेरै नखानु होला।
मिठो भयो।
आमामा, आज त मैले कत्रो खाएँ नि ढेँडो।
धेरै खानुभयो। तपाईँलाई भन्दा मलाई अलिक थोरै राखेको थिएँ, यति यति खानुभयो भने पुग्छ त।
हामी त गहत र सुँगुरको, बङ्गुरको, राँगाको मासुसँग हड्डीसँग मिसाएर पकाएर खाने गर्छौँ होइन। मिठो हुन्छ क्या त्यसको चाहिँ।
साह्रै मिठो भयो त।
मुलाको फत्को अचार कस्तो भयो? थुप्रो भएर यस्तो नखाएको, आज खानु मन परेर बनाएको।
मिठो भएको छ।
मिठो भएछ होइन।
दामी भयो त नि।
मलाई फेरि जहिले पनि मुलाको फत्को अचार पनि विशेष गरी यस्तोलाई ओभर मनपर्छ पुच्छरसँगको।
ल है साथीहरू, अब थोरै भात खानु पऱ्यो, धेरै त होइन। ऐ सबै आउँछ त हौ, सबै खाइदिउँ क्या हौ।
हामी त यसमा बङ्गुरको हड्डीहरू
करङको हड्डी
खान्छौँ, करङको पनि हो मिक्स। वाउ, मसी त कस्तो दामी गरेर आयो। हेर्नुहोस् त क्या मसी सबै आयो। वाउ, कस्तो मिठो भयो। के भन्छ नाति यस्तो खा बङ्गुरको यस्तो खायो भने नाति कसैको पनि फुट्दैन, फुट्नेहरूको पनि जात हुन्छ।
ढेँडोहरू पनि भात खायो यत्रो।
खाने हो नि, खाने हो। अहिले निम्की नखायो।
अलिक अस्वस्थ छु, त्यही भएर।
म त मिस्टेक गरेर काटिदिइहालेछु नि त। उमारेर गेडागुडी पारेर क्वाटी भन्छ होइन त। अझ हामी क्वाटी खाइदिएको।
आहा, साथीहरू के गर्नु, हड्डी घड्डी साह्रै मनपर्छ, यो हड्डी खानु नसकिने।
हड्डीको रस खायौँ नि त, भिटामिन मेन त रस हो नि त, होइन त?
ल है साथीहरू, फाइनली खाइसक्यौँ। यत्रो ढेँडो थियो, म त भात त थोरै खान्छु होला भनेर एक थाल ल्याएको थिएँ, सबै गयो।
भन्ने लागेको थियो तर लास्टमा त गयो होइन भात पनि।
अनि यत्रो खाइसक्यौँ, अचार थोरै छोडेको छौँ साथी।
खानुपर्छ।
अब सरी, यति हस् त।
मैले पनि आज त यत्रो ढेँडो खाएँ, खाना पनि खाएँ। अब यो त चबाउनु नसकिने भयो।
ल के कस्तो हुन्छ साथीहरू, इन्जोय गर्नुहोला। Bye bye.
हेरेर हामीलाई।